अनि यहाँको प्राविधिकले अहिले त्यो सेफ्टी सर्टिफिकेसन नदिएको कारण चाहिँ के थाहा छ त?
अनि उहाँले चाहिँ मैले मात्र कसरी दिने भन्ने कुरो छ।
यसो तपाईँ तयार हुनुहुन्छ, उहाँ तयार हुनुहुन्छ, गेम किन हुँदैन त?
मेसिनहरू
अहिले मन्त्रालयले त यो चिजमा अप्ठ्यारो भएर पो आएको त, जिम्मेवार त उहाँहरू हो नि त। हामी त फेसिलिटेट, यो तपाईँलाई भन्नुभएको जस्तो सहजीकरण त्यो तपाईँहरूलाई कसरी एक ठाउँमा ल्याएर काम गराउनलाई मात्र आएको हो।
सहजीकरणको। हजुर हजुर हजुर।
यो त चाइनाबाटै मगाउनु पर्ने हुन्छ।
के गर्ने भन्ने कुरामा क्लियर हुनु पर्यो होइन। अनि यो चिजको रिपोर्ट चाहिँ मलाई 5 दिनमा चाहियो। यत्रो नेपाल सरकारको 1 अर्ब चान्चुन तलब भत्तादेखि लिएर सबै चिज हामीले यहाँ पठाएको छौँ। कर्मचारीले त काम गर्नु पर्ला नि त। मन्त्रालयमा त 55-57 जना छौँ हामी। घाँसकै लागि भनेर अलग्गै मान्छे रहेछ, यहाँ बत्तीकै लागि भनेर अलग्गै मान्छे रहेछ। अब यो हरेक घाँस उम्रिया छै छैन भने मन्त्रालयले हेर्न आउनुपर्ने भए हो त यो।
यो एएफसीको मान्छे आयो नि नेपालमा, यो तपाईँसँग भेट भयो, तपाईँको महासचिवसँग भेट भयो?
हजुर, मसँग भेट भएन, भेट भएन हाम्रो।
मेरो क्वेसन मात्रै, तपाईँको एएफसीको मान्छे हामीसँग समन्वय गरेर आएको हो?
भेट भयो, भेट भयो, भेट भएन, होइन, हामीसँग सम्बन्ध गरेर।
कोसँग समन्वय गरेर आएको? त्यसपछि यहाँ अनुगमन गर्यो, राष्ट्रिय खेलकुद परिषदलाई थाहा छ, हामीसँग सम्पर्क गराउनु भयो, भेट गराउनु भयो?
थाहा छ। होइन, तपाईँहरूलाई खबर गरेर नै तपाईँहरूले नै बिहिबार आउने शुक्रबार आउनु बोलाउनु भनेर शुक्रबार बोलाएको र यहाँनिर को को आउनुभएछ परिषदको?
नै यो यसो गरौँ, यसो गरौँ,
यहाँ बिहान आउनु भएको थियो ग्राउन्ड हेर्नलाई, सारा म्यामहरू हुनुहुन्थ्यो।
यहाँ
अनि फ्लड लाइटको लागि हाम्रो दाइ सबै टेक्निसियनहरू सबै हुनुहुन्थ्यो।
यहाँ सुन्नुहोस् है, तपाईँ कहाँ एएफसीको प्रतिनिधि जो यहाँ ग्राउन्ड इन्सपेक्सनको लागि आएको थियो, एन्फाले तपाईँसँग मिटिङ गराउनु भयो?
हामीसँग कुनै कन्सर्न भएको छैन। अहिले नै त्यो कुरा भइसकेको छ अध्यक्षसँग।
कुनै ठुलो समस्या छैन, कुनै ठुलो समस्या छैन। अब हामीले परिषदमा अब प्राविधिकले सदस्य सचिवज्यूलाई नै एन्फा अध्यक्षलाई नै भेटिरहनु त्यो आवश्यक छैन। उसले काम गर्यो, गयो, रिपोर्ट बुझायो, उसको काम त्यति मात्रै हो।
सो 5 डेजसम्म एटलिस्ट एउटा प्रोग्रेस रिपोर्ट मलाई टेबलमा चाहियो।
मुखले बोलेर त जति पनि तर्क गर्न सकेला नि, पढेर आएर 10वटा तर्क गर्न सकेला, तर यहाँ आँखाले, नाङ्गो आँखाले हेर्नु पऱ्यो नि त। यहाँ।
अरे हुनुहुन्छ। हजुर।
ल आराम
ऊ चाहिँ ग्राउन्डको
उहाँहरूले के अरे भनिदिनु भएको जुन के अरे उहाँहरूलाई कन्सर्न भएको प्यासेज चाहिँ योहरू हो। यो चाहिँ विदिन 10 डेजमा चाहिँ रिकभर हुन्छ।
रिकभर हुन्छ,
आउट अफ फिल्डको चाहिँ सर्टेन एरियामा बाँकी छ, अरू ठाउँ त अलमोस्ट उहाँहरूले नै हेरेर के अरे त्यसमा चाहिँ नो इस्यु भनेर जानुभयो।
अरूमा त ठिक छ।
अरूमा ठिक छ।
अनि त्यो के भन्छ, अब यो ग्राउन्डको त यो भयो होइन।
हजुर,
अनि हाम्रो यता परिषदबाट को आउनु भएको छ त?
परिषदबाट सरहरू आउनुभयो होला, सदस्यज्यू नै आउँछु भन्नुभएको थियो।
परिषदबाट गरिराख्नु भयो तपाईँले नै हो नि होइन?
हजुर, कोर्सतिर अलमोस्ट फाइनलै भइसकेको छ। अलिअलि जस्तो सर्टेन प्याचेस
जे होस् 10 दिनमा सबै हुन्छ।
लाइक हुन्छ नि, सर्टेन प्याचेसहरू छ, त्यो चाहिँ हामीले फेरि अर्को कहीँबाट ल्याएर रिप्लेस गर्दा पनि मिल्छ, त्यसलाई प्रब्लम हुँदैन।
काटेर राख्ने
काटेर राख्दा पनि मिल्छ।
कारण चाहिँ के रहेछ? कि मेन्टेनेन्स नभएर कि
होइन, यो नेचुरल त यस्तो हो, नेचुरलको चाहिँ नेचुरल ग्रासको चाहिँ लिमिटेड आवर्स युज गर्ने एउटा जुन के अरे यसले जुन थिकनेस ऊ हुन्छ इयरली मिनिमम के अरे म्याक्सिमम् 400 आवर्स युज गर्ने हो। त्यो एकचोटि डेस्ट्रोय भएपछि फेरि रिभाइभ गर्नलाई वा रेडी हुनलाई फेरि सर्टेन मेन्टेनेन्स होइन, अब पानीको उहरू स्रोतहरू अनि फर्टिलाइजर अरू कुराहरू मेन्टेन गर्नै पर्छ। त्यसलाई चाहिँ रिकभर गर्न टाइमै छ।
भनेपछि पछिदेखि यस्तो बिग्रियो भनेदेखि चाहिँ हामी के प्याचै गर्ने कि के गर्ने?
होइन, हामीले चाहिँ टाइम राखेर पहिला जसो हाम्रो अहिले गरिरहेको चाहिँ त्यसो बिग्री डेस्ट्रोय भयो होइन, खेल्दा खेल्दा बिग्री जान्छ यो होइन, युज गरिसकेपछि वा धेरै युज गर्दाखेरि अब सब लिमिटेड युज गर्दा प्रब्लम हुँदैन, बिग्रिहाल्यो भने चाहिँ हामीले फेरि सेम टाइम जस्तो टाइम एउटा फ्रेम लिएर अनि केही अरू केही एक्टिभिटिज नगरेर यसको मेन्टेनेन्स मात्र गरेपछि अनि फेरि जस्ताको तस्तै हुन्छ।
अनि युजेसमा त्यो एकचोटि हामीले जानकारीहरू पाउँदाखेरि खेलकुद बाहेकका गतिविधि अथवा असान्दर्भिक खेलहरू भएर भन्ने पनि एकचोटि, किन भन्दा यो त बिचमा यहाँ इभेन्टहरू भएर डिस्ट्रोय भयो भन्ने पनि थियो नि त।
त्यो कुरा त अब पहिलाको कुरा हो, त्यो बेलामा मैले ग्राउन्ड जिम्मा लिएको थिएन। त्यो बेला त अब हामीले त अप्रिल 1 देखि लिएको, अप्रिल 1 देखि लिइसकेको छ।
तपाईँले लिनुभएको कति भयो? ए ए ए रिसेन्टै हो।
त्यसपछि चाहिँ कुनै पनि इभेन्टहरू भएको छैन।
जाउँ। ऊ के भन्छ, खेलकुद महाशाखाको प्रमुख आउनुपर्ने।
सर।
ग्राउन्ड चाहिँ भइसकेको छ होइन। अब यो लाइटहरू
लाइटको त पोजिसन मिलायो भने आउँछ 1000 लक्ष।
फेरि त्यसको अल्टरनेट के भन्दाखेरि डे टाइममा म्याच गर्दा हुन्छ होइन, त्यो अर्को अल्टरनेट चाहिँ भनेको हामी चाहिँ लाइटै लाइक
3:30 बजे गरिदिने भयो, लाइटै मिलाएर गर्नुपर्छ भने लाइटको पोजिसनिङ मिलायो भने ग्राउन्डमा पुग्छ बेला।
होइन, बिहान अध्यक्षले भन्नुभएको छ के गर्नु भन्दा पहिला चाहिँ लाइटको अहिले जुन भनेकोलाई पहिला एकचोटि चेक गरौँ, त्यो नै भयो भने त इभिनिङ पनि गर्न सक्यौँ होइन। त्यो भएन भने चाहिँ डेवाला गरौँ भने
लाइट त अस्ति नै त्यो एफसीको उहाँले चेकै गरेर जानुभयो।
मुख्य हामीलाई चाहिँ अहिले सेफ्टी सर्टिफिकेट चाहिँ, स्टेडियम सेफ्टी सर्टिफिकेट चाहिँ अब कसले दिने भन्ने, म्युनिसिपालिटीले दिने हो कि परिषदले दिने हो कि होइन, त्यो चाहिँ अहिले चाहिँ
त्यसको के रहेछ इन्टरनेसनल प्र्याक्टिसेस के रहेछ?
जसको ओनरसिपमा छ उसैले दिने भन्छ भन्न चाहिँ होइन।
परिषदले दिनुपर्ने हो, परिषदले दिन्छ भने।
मैले स्याम्पल पनि पठाइदिएको थिएँ उहाँको इन्जिनियरिङ डिपार्टमेन्टमा।
सरहरू त आउनुभयो।
त्यसको चाहिँ अब रेट्रोफिट गर्दाखेरिको अब रिपोर्टहरू भयो भनेदेखि सजिलो हुने भनेर हामीले पनि कोसिस गरेको।
अनि यहाँको प्राविधिकले अहिले त्यो सेफ्टी सर्टिफिकेसन नदिएको कारण चाहिँ के थाहा छ त?
अनि उहाँले चाहिँ मैले मात्रै कसरी दिने भन्ने कुरो छ होइन, म मात्रै एक्सपर्ट होइन भन्ने कुरो छ। उहाँको एक्सपर्टबाट चाहिँ बाहिरबाट एक्सपर्ट लिएर आएर गरौँ भन्ने छ उहाँको।
आइसक्नुभयो।
अब अहिलेको सबैजनाको चिन्ताको विषय र हामीले गर्नु खोजेको भने यही यति त हो नि त।
हो,
अनि यो तपाईँहरूले उता कम्युनिकेट गर्दाखेरि के भनेको छ, केही रिप्लाई आएछ?
अनि उसले चाहिँ यो चाहिँ अनिवार्य भनेको छ। अरू त अब हामीले मिलाउन सक्छौँ इभ्याकुएसनहरू
मन्त्री अघि आइसक्नु त हामी त मन्त्री चाहिँ ढिला हुन्छ भन्दै थियौँ।
यो स्टेडियम भवन सुरक्षा सर्टिफिकेट के छ रुद्र सर यसको?
होइन, मैले त्यही त अघि उहाँसँग कुरा गरेको, थर्ड पार्टी हो कि भनेको होइन, राखेपले लेखे हुन्छ भन्ने कुरा गर्नुहुन्छ उहाँहरू होइन, उहाँहरूको त्यही अनुसार कोअर्डिनेसन भएको छ।
हामीले
जसको ओनरसिपमा स्टेडियम छ उसैले दिने
अब राखेपले आफैले लेख्नलाई त के समस्या भएर आफूले बनाएको स्ट्रक्चर आफ्नो स्ट्रक्चर यस्तो छ भन्ने छँदैछ, त्यो हुन्छ भने त्यो पनि समस्याको कुरो त भएन। तर हुने नहुने त्यो चाहिँ अब क्लियर पहिले चाहिँ होइन कम्युनिकेसन उतापट्टि चाहिँ हुनु पऱ्यो त्यसको बारेमा। इभ्याकुएसन प्लान पनि हामीले यसरी यहाँ केही इमर्जेन्सी आयो भने, डिजास्टर भयो भने यहाँबाट चाहिँ हाम्रो एक्जिट हुन्छ, यहाँबाट यस्तो हुन्छ भन्ने देखाइदिने त होला, त्यो पनि ठुलो कुरो भएन।
लेख्नु उहाँहरूले
अब कलर कोडेड फ्लोर प्लान भनेको पनि यो के यसको त के गइसकेको छ भन्नुभएको थियो होइन,
त्यो डायग्राम जस्तो होला,
फ्लोर वाइज चाहिँ कलर कोडेड। हामी आजकल 5 स्टार होटलहरूमा हजुरहरू देख्नुहुन्छ नि, हामी जहाँ बसिरहेको हुन्छ त्यो प्लान, त्यो फ्लोरको प्लान हुन्छ, बसेको ठाउँ कलर कोड हुन्छ कि, अनि कुन कुन ठाउँमा के के छ भन्ने कुरो त्यो हो प्लान खास त।
हो, त्यो पनि त समस्याको कुरो भएन
त्यो खासै ठुलो समस्या भएन।
त्यो भयो
होइन। अब यो रिस्क
त्यो एक्जिस्टिङ इन्फ्रास्ट्रक्चरकोमा बन्द हो
एक नम्बर मात्रै हो हजुर, एकछिन हजुर।
हो, अब यो risk analysis specific to the stadium भन्ने यो पनि हामीले नै यस्तो यस्तो छ भनेर एनालाइसिस गर्ने हो, आफैले राखेपले नै गर्ने हो।
होइन।
यो यस्तो यस्तो छ सर, यो रिस्क एनालाइसिसमा कस्तो छ भने अब के रिस्क हुनसक्छ गेम गराउँदाखेरि, रिस्कहरू त धेरै किसिमको आउन सक्छ। जस्तै सानो कुराहरू दुई टिम बिचको सपोर्टरहरूको बिचमा झडप भयो, त्यसलाई कसरी एनालाइसिस गर्ने, यो कुराहरू भने एउटा त्यो रिपोर्ट लेखेर दिने हो। यो रिपोर्टको पनि मैले सुनेअनुसार चाहिँ अस्ति कहिले हो सङ्घबाट, फुटबल सङ्घबाट नै यो रिस्क एनालाइसिस फ्लोर यो इभ्याकुएसन प्लानहरूको यिनीहरूको ट्रेनिङ भएर रहेछ एएफसी समवेयर, उहाँहरूले कोही पठाउनु भएको छ, के हो त त्यो हामीलाई थाहा छैन। हामी प्राविधिक हौँ, यहाँको प्राविधिक भए पनि हामी त्यस्तोमा कुनैमा पनि हामी अहिलेसम्म हामीले पार्टिसिपेट गरेका छैनौँ र अहिलेसम्म भएको हामीलाई थाहा छैन। अस्ति मैले के थाहा भयो भने त्यहाँबाट जानुभएको छ, उहाँलाई पनि ल्याएर कसरी गर्ने हो त, त्यहाँ त केही ट्रेनिङहरू त गयो होला, त्यो हिसाबमा चाहिँ केही त
को जानुभयो?
यो प्राविधिक मान्छे होइन, अब यो
फिडब्याक त हुनुपऱ्यो। फेरि एएफसी र फिफाको होइन प्राविधिक नभए पनि त्यहाँ त केही त अब हिन्ट्सहरू दियो होला नि। अब बसेर कसरी बनाउने हो त्यसलाई, के एउटा विज्ञ एउटालाई रिपोर्ट लेखाउने हो कि, ती कुराहरूमा जानु पऱ्यो।
यसमा भनौँ न यो एएफसीको ठ्याक्कै स्ट्यान्डर्ड के हो भन्ने कुराको हिसाबले उहाँहरूले हेर्नुभएको छ।
हजुर हजुर, त्यो स्ट्यान्डर्डहरू के पनि हजुर त्यही हो।
छ त्यस
त्यो स्ट्यान्डर्डलाई अलिकति एन्फाले नै गाइड गरिदिनु भयो भने राखेपले त गर्नलाई
अनि उहाँ हामीले चाहिँ
होइन, हामीसँग
त
त्यसको चाहिँ यसको चाहिँ कस्तो हुन्छ भन्ने कुरो मैले उहाँलाई पठाइदिएको छु, मेरो
भएको चिजहरू त हामी त्यो गर्दै गर्छौँ, हामी त तयार छौँ,
अनि यसो यसो तपाईँ तयार हुनुहुन्छ, उहाँ तयार हुनुहुन्छ, गेम किन हुँदैन त?
वाट्सएपमा भयो होइन मेसेन्जरमा। त्यो खालि यो एक नम्बरको मन्त्रीज्यू
यसैमा त हामी बस्नुपर्ने त्यसैमा भयो।
बस्नु पऱ्यो नि, त्यही भएर त आज हामी त्यहाँदेखि यहाँ आएको छौँ
हजुर हजुर
मुख्य
हजुर हजुर,
त।
एक नम्बरको चाहिँ कसले दिने कसरी दिने भन्ने चाहिँ
अनि यो चाहिँ यसो गरौँ, यसमा यसो गरौँ रुद्र सर, यसमा अब खेलकुद परिषदको प्राविधिकले यसमा स्पष्ट पारिदिनु, यो सर्टिफिकेसन आफूले गर्ने कि अरूले भन्ने हामी कहाँ आउनु पऱ्यो।
एक नम्बरलाई
किन भन्दा नियामक निकाय उहाँहरू, सङ्घहरू उहाँहरू, अहिले मन्त्रालयले त यो चिजमा अप्ठ्यारो भएर पो आएको त, जिम्मेवार त उहाँहरू हो नि त। हामी त फेसिलिटेट, यो तपाईँलाई भन्नुभएको जस्तो सहजीकरण, त्यो तपाईँहरूलाई कसरी एक ठाउँमा ल्याएर काम गराउनलाई मात्र आएको हो।
सहजीकरणको हजुर हजुर हजुर
तपाईँहरूको क्षेत्राधिकारमा तपाईँहरूले गरे भए त हामी गेम हेर्न आउँथ्यौँ होला होइन।
हजुर हजुर।
अब यो लाइटको को आउनुभयो प्राविधिक?
लाइटको भने ऊ हाम्रो हरिभक्तजी हुन्छ, उहाँहरू चाहिँ अब इलेक्ट्रिसियन हो उहाँहरू। अब यो के छ भने चाइनिजले यो 13औँको लागि हजुर,
उहाँलाई भन्न दिनु, उहाँलाई भन्न दिनु।
के छ भने 13औँ साफको लागि हामीले चाइनाले यो नयाँ लाइट चेन्ज गरेको सर। हामी त्यति हो सब चाइनाले गरेको हो। यसमा हामीसँग प्राविधिक दुईजना, इलेक्ट्रिसियन दुईजना मात्र छौँ अहिले सर। यो लिफ्ट चलाउनलाई पनि दुईजना नै चाहिन्छ। यो चाइनाबाट राखेको 13औँ साफको लागि राखेको, त्यति बेलादेखि केही गरेको छैन सर।
त्यसमा अहिले के छ, मतलब कुनै
तर यसमा
अब गेम
सिमहरू मर्मत गर्नुपर्ने, नबल्ने त्यस्तो केही छ समस्या अहिले?
नबल्ने भनेको चारवटा जति नबल्ने छ सर। यो सामान हामीसँग यहाँ छैन, चाइनाले कुनै ऊ पनि दिएको छैन, एउटा स्टक पनि माल दिएको छैन सर। यो त चाइनाबाटै मगाउनु पर्ने हुन्छ।
होइन, अनि पहिला के गर्ने गरेको थियो मैले भन्दा पहिला बिग्रिँदा पनि चाइनाबाटै मगाउँथ्यो कि यो पहिलोचोटि बिग्रियो
होइन, पहिला यो पहिलोचोटि नै भइरहेछ अहिले। पहिला यो 13औँ साफदेखि अहिलेसम्म 3-4वटा बिग्रेको छ, बनाएकै छैन सर अहिले।
अलिकति म कुरा राख्छु। हामी साफ 8औँ साउथ एसियन गेम गर्दाखेरि 1999मा त्यो बेला चाइनिज सरकारबाट ग्रान्टमा ट्र्याक, फ्लड लाइट, स्कोरबोर्ड र साउन्ड सिस्टम यो चाहिँ ग्रान्टमा चाइनिज सरकारले हामीलाई यहीँ आउनुभयो र यहीँबाट बनाएर उहाँहरू जानुभएको। त्यसपछि यो फ्लड लाइट त्यो बेला राखेको फ्लड लाइटमा चाहिँ धेरै उनीहरूले स्पेयरहरू धेरै छोडेको थियो त्यो बेला, जबकि अहिलेसम्म पनि त्यो बेलाको स्पेयर हामीसँग छ स्टकमा, त्यो बेलाको फर्स्ट टाइमको।
स्टकमा छ?
अनि यो 13औँको लागि फेरि यो धेरै अब त्यो बिचमा पनि बिग्रिन्थ्यो, बिग्रेपछि हामीले चाइनिज सरकारलाई एम्बेसीमा लेखेर पठाउँथ्यौँ, उहाँहरूले हामीलाई चाहिँ मर्मत चाहिँ गरिदिइरहनु भएको थियो। अब यो 13औँ सागको लागि हामीले फेरि उहाँहरूले यो पनि बिग्रिसकेको छ, यो सबै रिकन्स्ट्रक्सन फेरि गरिदिनु भयो, उहाँहरूले ट्र्याक पनि गरिदिनु भयो, स्कोर बोर्ड त माथि तान्नुभयो, हामीले छाना बनाइसकेपछि तल परेको थियो, माथि लगेर स्कोर बोर्ड पनि हालिदिनु भयो, यो चारवटै फेरि फेरिदिनु भयो सबै टोटल लाइटहरू नै। पहिले स्क्वायर टाइपको थियो, अहिले सबै गोलो ल्याएर राउन्ड टाइपमा हालिदिनु भयो। अहिले चाहिँ कुनै स्पेयरहरू कुनै पनि छोडेको छैन उहाँहरूले। मेन कुरो के छ भने यसको कुनै पनि डाटाहरू हामीसँग छोडेको छैन र यसको हामीसँग भन्ने हो भने टेक्निसियन पनि हामीसँग छैन। उहाँहरू त दुईजना इलेक्ट्रिसियन हो, उहाँहरूलाई के एउटा ट्रेनिङ दिएको थियो भने कसरी बाल्ने भन्ने कुरोहरू हो, त्यो बाल्ने कसरी निभाउने कसरी अपरेट गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुहुन्छ। त्यो मेन्टेनेन्सको कुरामा उहाँहरू सक्षम हुनु भएन, हामीसँग त्यो दक्ष जनशक्ति पनि छैन। त्यसले गर्दा अब एउटा कुरो के रह्यो भन्दाखेरि यो फ्लड लाइटले हामी योभन्दा अगाडि वर्ल्ड कप क्वालिफाइङ गेम पनि खेलाउँ, अरू इन्टरनेसनल पनि धेरै खेलाउँ यही लाइटले पनि हामी। तर अहिले आएर यो लाइटमा अब के कुरा हो, अब के छ भने हिजो कि अस्ति कहिले इन्सपेक्सन आएको
फ्राइडे
21 कि 22।
तपाईँहरू त आउनुभएको थियो है, हामीलाई त्यो जानकारी पनि छैन, हामीलाई थाहा पनि, मलाई चाहिँ थाहा छैन होइन होला त्यो हामीलाई भने मलाई उहाँहरूलाई थाहा भयो, उहाँहरू आउनुभयो होइन।
शुक्रबार छ छ सर है, त्यो चाहिँ परिषदलाई नै सोधेर हामीले शुक्रबार बोलायो फेरि। तपाईँलाई चाहिँ थाहा नहोला, सोमबार बोलाउने कि शुक्रबार बोलाउने भनेर परिषदमा सोधेर शुक्रबार बोलाऊ भने चाहिँ बोलाएको फेरि हामीले पत्र पनि पठाएको, जम्मै पठाएको, फेरि
अब त्यो ठिक छ, त्यो त ठिकै छ। अब यसपालि चाहिँ लाइटमा अलिकति प्रब्लम आज हिजो हामीले अब त्योबाट हामीले थाहा पायौँ, न्युज आयो त्योबाट थाहा पायौँ। लाइटमा पनि हिजोसम्म त्योभन्दा अगाडिसम्म लाइटकोमा कुनै कमेन्ट थिएन, तर यसपालि कमेन्ट आयो।
परिषदलाई चाहिँ सबै कुरा थाहा छ, नथाहा
यसो गर्नु, यो कस्तो भयो भन्दा अब त्यही त यस्तै भएर सम्बन्धित मान्छे सबै यहाँ भएको, अझ परिषदको त बोर्ड सदस्यले पनि
लाइटको लक चाहिँ अब
हजुर
आज उहाँले पनि यो इनिसिएटिभ लिएर तपाईँहरू आउनुभयो। यसो गरौँ, मैले भने अब जिम्मेवारी उसले उसलाई भन्यो, यो कोअर्डिनेसनको कमी देखियो यहाँ परिषद र सङ्घ बिचमा, तर उद्देश्यमा कमी कमजोरी छैन।
सही कुरो, हजुर हो,
गेम गरौँ भन्ने त सबैजना हो नि त होइन, गेम गराएर त त्यो छैन।
हजुर
अब म स्पष्ट रूपमा दुईवटा कुरा माग गर्छु तपाईँ मार्फत, खेलकुद महाशाखा प्रमुख मार्फतबाट म माग गर्छु, यो चिजहरू कम्युनिकेसन गरेर त्यहाँ गर्नुपर्ने चिजहरू तपाईँहरूले गराउनु गरेर यो क्राइटेरिया पालना गरिदिनु पर्यो। अर्को यो केही गरी यहीँ अहिले चलाएर पुग्ने नपुग्ने भने जस अहिलेको लागि बेस्ट हाम्रो प्राविधिक भने उहाँ नै भएकोले गर्दा यो चलाएर के छ भन्ने एकचोटि चाहिँ रिपोर्ट पनि उहाँहरूलाई गरिदिनु पर्यो। के गरी नपुग्ने छ भए अघि भने जस्तो विकल्प लिएर दिउँसो गेम गर्ने भए पनि गर्नु पर्यो। किन भन्दा ग्राउन्ड त जे जसो रिकभर 10 दिनभित्र त उहाँले जिम्मा लिनुभएको छ, 10 दिनभित्र तयार गरिदिन्छु भन्नुभएको छ।
हजुर हजुर रिकभर हुन्छ। हजुर
भनेपछि अब नहुने चिजहरूलाई हुने बनाउँदै काट्दै लानु पर्यो भनेको चाहिँ ग्राउन्डको टिक भयो। अब लाइटको के हो त, आज राति एकचोटि चेक गरेर हामीले यहीँ मिलाउने हो कि अथवा गर्न सक्ने मान्छेसँग सहयोग माग्ने हो कि? स्टेडियम सेफ्टी सर्टिफिकेटको बारेमा अब तपाईँले यो कसले दिने भन्ने कुरा हाम्रो बुझाइअनुसार चाहिँ यो परिषदले नै गर्ने हो। अब यसमा के छ, त्यहाँबाट हुँदैन भए अरू ठाउँबाट गर्ने भए भौतिक पूर्वाधार मन्त्रालयमा लेख्नुपर्ने हो कि कहाँ लेख्नुपर्ने हो भन्ने कुरा आउनु पर्यो।
होइन। अब यो बाँकी यो तिनवटा चिज भनेर चाहिँ मेरो विचारमा एन्फा यसको लागि अझ बढी जिम्मेवार किन हुनु पर्यो भन्दा यो त अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको उसले माग्या होला होइन।
अनि हामी त्यसमा त हामी सहयोग गर्छौँ बनाऊँ भन्ने कुरा हामीले
कसले के गर्ने भन्ने कुरामा क्लियर हुनु पर्यो होइन। अनि यो चिजको रिपोर्ट चाहिँ मलाई 5 दिनमा चाहियो। अब नगरे मान्छे सबै लिखित स्पष्टीकरण दिनु पर्यो होइन, किन भएन भन्ने चाहिँ दिनु पर्यो क्या, बाहना होइन कि। अनि त्यसपछि ठ्याक्क कसले नगरे थाहा हुने भयो क्या, कम्युनिकेसन नभए हो कि। मैले कम्युनिकेसन भने यहीँ काठमाडौँमा यहीँ कम्युनिकेट गर्ने हो नि त होइन। यो कुरा त मलाई त कहाँ लाज लाग्छ भन्दाखेरि मन्त्रालय आउनु परेकै लाज लाग्छ। यत्रो नेपाल सरकारको 1 अर्ब चान्चुन तलब भत्तादेखि लिएर सबै चिज हामीले यहाँ पठाएको छौँ, कर्मचारीले त काम गर्नु पर्ला नि त। मन्त्रालयमा त 55-57 जना छौँ हामी होइन। अब यता सङ्घले पनि यो कोअर्डिनेसनहरूमा भएन भन्दै अबदेखि पत्र पठाउँदाखेरि चाहिँ खेलकुद महाशाखा पनि तोकेर पठाउनुहोस्, खेलकुद परिषदलाई मात्र होइन कि त्यसपछि हाम्रो महाशाखाको जिम्मेवार मान्छेले पत्र बुझे कि बुझेन भन्ने कुरा अनि हामीलाई बल्ल ध्यान। आज त मौखिक थाहा पाएको हो नि त, तपाईँले पत्र पठायो भन्नुहुन्छ, उहाँले जानकारी पाएको छैन भनेर भन्छ। हामी कसलाई पत्याउने कसलाई नपत्याउने? जनताले यसो हेर्दाखेरि चाहिँ मन्त्रालयले के पनि होइन, यहाँ जिम्मेवार निकाय त यत्रो छ त यहाँ होइन, घाँसकै लागि भनेर अलग्गै मान्छे रहेछ, यहाँ बत्तीकै लागि भनेर अलग्गै मान्छे रहेछ। अब यो हरेक घाँस उम्रिएको छ कि छैन भने मन्त्रालयले हेर्न आउनुपर्ने भए हो त यो।
नमस्कार सर।
अब यसको के गर्ला भन्दा सही छ, 5 दिनभित्र चाहिँ 28 दिनपछि गेम हुने गरेर प्रगति विवरण चाहिँ हामीलाई चाहियो भने
यो एएफसीको मान्छे आयो नि नेपालमा, यो तपाईँसँग भेट भयो, तपाईँको महासचिवसँग भेट भयो?
हजुर, मसँग भेट भएन, भेट भएन हाम्रो।
मेरो क्वेसन मात्रै, तपाईँको एएफसीको मान्छे हामीसँग समन्वय गरेर आएको हो, कोसँग समन्वय गरेर आएको?
भेट भयो, भेट भयो, भेट भएन, होइन, हामीसँग सम्बन्ध गरेर
त्यसपछि यहाँ अनुगमन गर्यो, राष्ट्रिय खेलकुद परिषदलाई थाहा छ, हामीसँग सम्पर्क गराउनु भयो, भेट गराउनु भयो?
थाहा छ। होइन, तपाईँहरूलाई खबर गरेर नै तपाईँहरूले नै बिहिबार आउने शुक्रबार आउनु बोलाउनु भनेर शुक्रबार बोलाएको र यहाँनिर को को आउनुभएको छ परिषदको?
नै यो यसो गरौँ, यसो गरौँ,
यहाँ बिहान आउनु भएको थियो ग्राउन्ड हेर्नलाई, सारा म्यामहरू हुनुहुन्थ्यो।
यहाँ
अनि फ्लड लाइटको लागि हाम्रो दाइ सबै टेक्निसियनहरू सबै हुनुहुन्थ्यो।
यहाँ सुन्नुहोस् है, तपाईँ कहाँ एएफसीको प्रतिनिधि जो यहाँ ग्राउन्ड इन्सपेक्सनको लागि आएको थियो, एन्फाले तपाईँसँग मिटिङ गराउनु भयो?
हामीसँग कुनै कन्सल्ट भएको छैन, अघि नै त्यो कुरा भइसकेको छ अध्यक्षसँग, कन्सल्ट चाहिँ हामीसँग भएन।
राख्नुहोस्।
त्यही कोअर्डिनेसन र कम्युनिकेसनकै कमी देखियो कि।
अब परिषदबाट चाहिँ शारदा म्याम उहाँहरू हुनुहुन्थ्यो होइन।
बिहान आउनु भएको त्यस्तो
त्यो के भएको भने परिषदलाई नै सोधेर हामीले मान्छे यसरी आउँदैछ,
को को थियो एन्फाको स्टाफ? एन्फाको स्टाफ को थियो?
म थिएँ, सञ्जीव मिश्र दाइ हुनुहुन्थ्यो।
सञ्जीव मिश्र र तपाईँ। एएफसीको प्रतिनिधि वर्ल्ड कपको क्वालिफाइङ म्याचको लागि आइरहँदा एन्फा नेतृत्वसँग भेट नहुनु, परिषद र मन्त्रालयको प्रतिनिधिसँग भेट नहुनु, यो कस्तो खालको समन्वय गर्दैछौँ हामी भन्ने कुरा हो क्या मेरो प्रश्न।
होइन, उनीहरू त मैदानको ऊ हेर्न आएको हो होइन,
अनि आफ्नो तोकेका थियौँ।
होइन, ठिक छ, मैदानमा यो पुगेन त्यो पुगेन भने त्यो विषयसँग सम्बन्धित एन्फा फुटबलको गभर्निङ बडी, त्यसपछि स्पोर्ट्सको नेपालको स्पोर्ट्सको गभर्मेन्टको बडीसँग मिटिङ गराएर यी कुराहरू तपाईँहरूको अपुग छ, यी कुराहरूलाई कति दिनमा के के गरेर पुरा पुरा गर्न सकिन्छ।
होइन, उसले त्यो भन्नु सक्दैन सर, उसले त्यो भन्नु सक्दैन होइन। एएफसीले प्राविधिक पठायो, उसले प्राविधिक उसको रिपोर्ट एएफसीलाई दिन्छ, एएफसीले एन्फालाई पठाउँछ।
हामीले।
त्यो पत्र आउने बित्तिकै मैले सदस्यज्यूलाई सम्पर्क गरेँ, हजुरसँग सम्पर्क हुन सकेन, मैले एएफसी महासचिवलाई सम्पर्क गरेँ होइन। यो हामी 10 दिनभित्र हामी यो यसलाई मेन्टेन गर्न सक्छौँ भन्ने हाम्रो ऊ भयो। अनि त्यस पछाडि हाम्रो सिओ साहब सदस्य सचिवज्यूलाई भेट्न आउनुभयो, म पनि बेलुकी आएँ, भेटेँ सदस्य सचिवज्यूसँग। अब यसरी गरौँ भनेर भन्दाखेरि हुन्छ उहाँ पठाउनु भनेर भन्नुभयो। हामीले हिजो त्यो पत्र पठाइरहेछौँ होइन। अब यो 10 दिनभित्र यो कुनै ठुलो समस्या छैन, कुनै ठुलो समस्या छैन। अब हामीले परिषदमा अब प्राविधिकले सदस्य सचिवज्यूलाई नै एन्फा अध्यक्षलाई नै भेटिरहनु त्यो आवश्यक छैन। उसले काम गर्यो, गयो, रिपोर्ट बुझायो, उसको काम त्यति मात्रै हो। अब त्यो रिपोर्ट अनुसार हामीले कसरी उ गर्ने भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। अब जसरी हजुरले इनिसिएसन लिएर आइदिनु भयो होइन, अब यो 10 दिनभित्र अब के अरे घाँसको उसले हाम्रो थमन भाइले 10 दिनभित्र पुरा हुन्छ भनेर भनिरहेछ होइन। अनि हजुर अब यो अलिकति अब प्राविधिकले त जे देख्यो त्यही उ गर्छ होइन, त्यही रिपोर्ट पठाएको मात्रै हो।
अलरेडी एक लेभलको भइसकेको नै छ।
तर अब हामी पनि हाम्रो लेभलबाट पनि कुरा चाहिँ भइराखेको छ।
उतापट्ट एएफसीको रिप्लाई के आउँछ होला एकचोटि कुरौँ, तर त्यो बिचमा हामी हाम्रो आन्तरिक तयारी त गर्दै गरौँ होइन।
हजुर हजुर
त्यही भएर मैले अहिले के भने भन्दा यो 5 डेजभित्र एटलिस्ट यसले चाहिँ यो चाहिँ फेरि अवसरको रूपमा पनि लिउँ।
यो कोअर्डिनेसनको कमीलाई अबदेखि अवसरको रूपमा के लियौँ भन्दा, जस्तै उहाँले पनि अघि हामीसँग कोअर्डिनेसन नभए भन्ने पार्ट भयो, तपाईँले के भन्नुभयो भन्दाखेरि यो आएको चिजलाई यहाँबाट गरेर नो, मैले भने त्यो मिसअन्डरस्ट्यान्डिङको मात्र कुरा भयो। 5 दिनभित्र यसका कुराहरू के के हुन् भन्ने कुरा आएर कम्युनिकेसनको कुरा पनि ओपन गरौँ। 10 दिनमा यो सबै तयार हुन्छ भने तपाईँ विश्वस्त हुनुहुन्छ भएदेखि त 28 दिनपछि गेम हुन्छ भनेको त हामी पनि त काहीँ न काहीँ ढुक्क त हुन सक्दो रहेछौँ नि त, होइन? भनेपछि 5 डेजभित्र, 5 डेज मेरो विचारमा अहिले एक्जिस्टिङमा यो बन्न थाल्यो सबै चिज एनफ टाइम प्रोग्रेस रिपोर्टको लागि हो। 10 दिनभित्र त तपाईँले तयारै हुन्छ भनेर त्यो फेरि इन कोअर्डिनेसन विथ यहाँ सम्बन्धित सबैजना मान्छे। सो 5 डेजसम्म एटलिस्ट एउटा प्रोग्रेस रिपोर्ट मलाई टेबलमा चाहियो।
फुटबलमा एकदमै प्यासनेट गरेर लगानी गरिराखेको देश र त्यसको फुटबलको दर्शकहरूको प्रेमीहरूको मनमुटु चाहिँ कम्तीमा होइन त्यसको सम्बोधन गर्नुपर्छ भन्ने हो होइन। दुइटै म्याच बहराइनको ग्राउन्डमा हुनु निकै दुःखदपूर्ण थियो। त्यस सम्बन्धमा हामीले एन्फालाई जवाफ मागेका थियौँ। त्यो जवाफ हामीसँग तपाईँले पठाउनु भएको छ, तथापि हामीलाई त्यो चित्तबुद्धो भएको छैन। तर यही सन्दर्भमा फेरि अर्को लेभलको यो म्याच जो हुन गइराखेको छ बहराइन पछाडि युएईसँग, त्यो म्याचलाई कम्तीमा नेपालकै होम ग्राउन्डमा गर्नुपर्छ भनेर निकै गम्भीरताका साथ हेर्नुहोस्, यो अहिले ग्राउन्डको लेभल हिजो कस्तो थियो आज कस्तो छ। मुखले बोलेर त जति पनि तर्क गर्न सकेला नि, पढेर आएर 10वटा तर्क गर्न सकेला, तर यहाँ आँखाले नाङ्गो आँखाले हेर्नु पऱ्यो नि त। यहाँ ग्राउन्डको लेभल धेरै माथि छ है। त्यो लेभलमा पुर्याएर हामीले जो गरिराखेको बेलामा हाम्रो समन्वय चाहिँ अभाव रह्यो। यो समन्वयलाई तपाईँले आफ्नो ठाउँबाट जसरी गरिराखेको छु राख्नु भएको छ र खास गरी गर्ने प्रतिबद्धता गर्नुभएको छ, हिजोबाट गरे पनि भन्नुभएको छ। अब यसलाई लाग्छ एउटा सकारात्मक रिजल्ट आउला। भ्यू पनि फुटबल पनि पऱ्यो ग्राउन्ड चाहिँ साँच्चै नै राम्रो टेक्निकल कुरा त यता होला।
तयारी सबैभन्दा बढी हाम्रो थपडा मात्रै होइन कि ग्राउन्डको थपडा पनि लिनु होइन, तर अब अस्तिको फुटबल 19मा आउँदाखेरि यो जम्मै उसको उसमा थियो यो।
बाल्ला भट्टा मात्रै।